सरकारले, सङ्घीय सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा गरेर नेपालभरिमा 5 लाख मान्छेहरूलाई, बेरोजगार मान्छेहरूलाई रोजगारी प्रदान गर्ने, रोजगारी दिन नसकेमा बेरोजगारी भत्ता दिने गरिकन कार्यक्रम अघि बढेको छ। र यसै सन्दर्भमा तुलसीपुर उपमहानगरपालिकामा हामीले सूचना प्रकाशित गर्यौँ, आह्वान गर्यौँ कि यो अब हाम्रो चाहना के हो भने एक घर एक रोजगार हुनै पर्ने कुरालाई हामीले अघि सारेका छौँ। आज हामीले रोजगार सृजना गर्नका निम्ति विभिन्न परियोजनाहरू, कार्यक्रमहरू निर्माण गरेका छौँ। पहिलो चरणमा असार मसान्तसम्मका निम्ति 23वटा सामुदायिक परियोजना मार्फत 600 जनालाई हामीले रोजगारी दिनका निम्ति आवेदन आह्वान गर्यौँ र विभिन्न वडाबाट हामीले 11,000 मध्येबाट तपाईँहरू छनौट हुनुभएको छ। र म यहीँबाट आह्वान पनि गर्न चाहन्छु, यदि तपाईँहरू 11,000 जसले बेरोजगारीका छौँ भनेर सूची दर्ता गर्नुभएको छ, तपाईँहरूमध्ये कोही रोजगारी गर्न चाहनुहुन्छ, सामुदायिक परियोजना श्रममा आधारित सामुदायिक परियोजनामा सहभागी हुनुहुन्छ भन्न चाहनुहुन्छ भने वडा कार्यालय र उपमहानगरपालिकाको कार्यालयमा आएर निवेदन दिनुहोला। तपाईँहरूलाई हामीले रोजगारी दिनेछौँ भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले लामो नगरिकन यहाँ धेरै कुराहरू आइसकेलाई जुन समाजवादतर्फ लैजाने भनेर हामीले भनेका छौँ, समाजवादतर्फ लैजानका निम्ति पुँजीको निर्माण आवश्यकता छ। पुँजीको निर्माणका निम्ति श्रमको आवश्यकता छ। त्यसैले श्रम नगरिकन हामी पुँजी बनाउन सक्दैनौँ। पुँजीको बिना पुनर्वितरण नगरिकन हामी समाजवादतर्फ अघि बढ्न सक्दैनौँ। त्यसैले उत्पादन वृद्धिका निम्ति श्रमको महत्त्व छ। आज मैले धेरै ठाउँमा देख्ने गरेको छु, मलेसिया जाँदा, कतार जाँदा, दुबई जाँदा त्यहाँ घर परिवार छोडेर सयौँ किलोमिटर, हजार किलोमिटरको दूरीमा गएर त्यहाँका चाहिँ टोयलेटहरू सफा गर्नका निम्ति नेपालीहरू तयार छौँ, तर आफ्नो घर आँगनमा रोजगारी गर्नका निम्ति तयार छैनौँ। यसलाई बदल्नुपर्छ, यो मानसिकतालाई रूपान्तरण गर्नुपर्छ। हामीले हाम्रो घर आँगनको रोजगारी, आज संसारमा कोही मान्छे पदका कारणले ठुलो सानो हुँदैन, कामको आधारले ठुलो सानो हुँदैन। चाहे त्यो हवाईजहाज चलाउने काम होस् त्यो पनि श्रम हो, चाहे त्यो बाटो खन्ने काम हो त्यो पनि श्रम हो, चाहे चाहिने गोठमा, खेतमा, बारीमा गर्ने काम हो, त्यो सबै श्रम हो। त्यसैले लोकतान्त्रिक गणतन्त्रमा, सङ्घीयतामा सबभन्दा ठुलो कुरो के हो भने जसले श्रम गर्छ त्यो नै सम्मानित हुने हो। तपाईँहरू सबैलाई म सलाम गर्न चाहन्छु।
सम्म 9 र 14 को लागि, त्यसै गरी आलु मण्डी र मासु मार्केट वडा नम्बर 4 देखि अदालतसम्मको 17 र 18 को लागि जिम्मा दिएका छौँ। सोही अनुसार आफ्नो ग्रुपमा रहेर जानुहोला।
तपाईँको नाम भन्नु। मेरो नाम फुलवती, तुलसीपुर 18 मनिकापुर।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 34 वर्ष।
योभन्दा अगाडि तपाईँले के गर्नुहुन्छ?
केही नै खाली घरमा बस्ने।
खाली घरमा विवाहित हुनुहुन्छ?
हजुर हजुर, घरमै हुनुहुन्छ।
अनि श्रीमान के गर्नुहुन्छ? घरमै हुनुहुन्छ। अनि के गरेर खानुहुन्छ तपाईँले?
नै खालि श्रीमानले काम गर्नुहुन्थ्यो, हामी घरमै बस्ने हो।
के गर्नुहुन्छ? कतिजनाको परिवार हो?
मेरो 4जना।
परिवार। अनि श्रीमान के काम गर्नुहुन्छ?
रङ पेन्टिङ।
रङ पेन्टिङ गर्नुहुन्छ। जस्तो यो अहिले तुलसीपुर उपमहानगरपालिका
मलाई त राम्रो लागिरहेछ, घरमा खाली बस्नुभन्दा अब काम पाएपछि काम गर्न सकिने भयो नि त, त्यही भएर।
फेरि फेरि पनि यस्ता कार्यक्रमहरू ल्याइदिनुहुन्थ्यो जस्तो लाग्छ?
लाग्छ, फेरि फेरि आइरह्यो हुन्थ्यो, घरमा खाली बस्नुभन्दा काम पाइरह्यो हुन्थ्यो जस्तो लाग्छ। त खालि खाना पकाउने, भाँडा मुछ्ने हो, यहाँ आएपछि त अब काम गर्न पर्यो, पैसा पाइन्छ, त्यही त हो नि।
तपाईँहरूको भनाइ?
अब के भने अब भर्खर लागु भइरहेछ, अब पछि कस्तो हुन्छ थाहा छैन। अहिले भर्खर लागु भइरहेको बेला त 517 भनेकै ठिकै जस्तो लाग्छ मेरो, अब पछि कस्तो हुने थाहा छैन।
तपाईँको नाम? घर कहाँ हो? लालमणि के? लालमणि
सेलापानी।
घर कहाँ हो? हजुर, तुलसीपुर उपमहानगरपालिका कतिमा पर्छ?
सेलापानी कुइताल भन्नु।
उहाँ थाहै छैन। नाम के भन्नुहोस् त?
मेरो मनबहादुर विक,
घर कहाँ पर्छ?
सेलापानी।
तुलसीपुर उपमहानगरपालिका कतिमा?
हजुर, तुलसीपुर महानगरपालिका। 9 19, अहिले 19।
19 होला। कति वर्षको हुनुभयो तपाईँ?
म 55।
55 वर्षको हुनुभयो।
हजुर,
अनि घरमा कतिजनाको परिवार छ?
मेरो घरमा 5 जनाको परिवार छ।
5 जनाको परिवार। अहिले जुन यहाँ आउनुभएको छ तपाईँ, योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म घर यही अब मजदुरी काम।
मजदुरी काम गर्नुभएको छ।
हजुर, मजदुरी।
पहिला पहिला पनि मजदुरी काम गर्नुहुन्थ्यो। अनि तपाईँको अरू फ्यामिलीले चाहिँ, परिवारले चाहिँ अरू के काम गर्नुहुन्छ?
परिवारले घर बस्ने, अब बास गाई हेर्ने, त्यही गर्छ, पेसा छैन त्यति।
तपाईँ यहीँ नेपालमै काम गर्नुहुन्थ्यो कि मजदुरी बाहिर?
म पहिला इन्डियामा गर्थेँ, अनि अहिले 20 वर्षदेखि यता म नेपालमा नै गर्छु।
ए, अनि अहिले यो नगरपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रममा तपाईँहरूलाई रोजगार दिएको छ एक महिनाको लागि, कस्तो लागेको छ तपाईँलाई?
धेरै राम्रो लाग्छ।
के कारणले राम्रो लाग्यो?
हाम्रो चाहिँ विशेष गरेर हाम्रो नेपालमा नै पाइयो, हामी चाहिँ बाहिर जानु परेन, नेपालमा नै पाइयो। त्यसैको लागि धेरै खुसी, धेरै रमाइलो।
तपाईँहरूलाई यो अब के थोरै भयो कि के भयो, कस्तो लागिरहेको छ? दैनिक 8 घन्टा काम गरेर कति हुनुपर्ने थियो,
हजुर, अब लेबरको लागि त ठिकै हो, मिस्त्रीको लागि केही कमी हो कि जस्तो लाग्छ मलाई।
कति हुनुपर्ने थियो?
मिस्त्रीको त अब जहाँ पनि 800 रुपियाँ दिहाडी छ होइन, लेबरलाई ठिकै हो।
तपाईँको नाम भन्नु त आमा।
हिरा रोका।
घर कहाँ हो नि?
घर कुटे चौर। 19 नम्बर।
कति वर्ष के हुनुभयो तपाईँ?
48 वर्ष भयो क्या।
48 वर्ष हुनुभयो। घरमा कतिजनाको परिवार छ तपाईँको?
एक्लै छु। गर्नु त भइहाल्यो।
के काम गर्नुहुन्थ्यो?
अलिअलि खेतपाती लगाउने।
एक्लै?
एक्लै त भनौँ, अब सबैलाई दिदीबहिनी डाँडा माडा गर्नु
अनि एक्लै खेती गरेर खान पुग्थ्यो त तपाईँलाई?
पुगे जस्तो गर्थ्यो र अलिअलि चामलले भरि त अब अरू त गाह्रो त हुन्छ।
ए, जस्तो बाहिर काम गर्न कहिले लेबर कामहरू गर्न अनि मजदुरी गर्न कहिले जानुभयो कि नै?
नै।
जानु भएन। अहिले यो नगरपालिकाले तपाईँलाई एक महिनाको लागि रोजगार दिएको छ, कस्तो लागेको छ तपाईँलाई?
राम्रै होला भन्ने आइया छ नानी।
राम्रै होला भनेर आइएको छ, खुसी लागेको छ कि नै?
खुसी लागेछ।
सोध्नु त अरू के।
के सुन्नु?
तेजबहादुर केसी।
घर कहाँ?
घर कहाँ?
यहाँ त्यो फुलबारी छ, त्यो बखरे।
अलिक जोडले बोल्नु न।
तुलसीपुर 13 बखरे।
बखरा। विदेश कुन ठाउँ जानुभएको? दुबई जानुभएको।
कति समय बस्नु?
2.5 वर्ष।
सायद 2 वर्ष।
के काम गर्नुहुन्थ्यो विदेश?
विदेश कहिले क्लिनर गर्दै, कहिले प्याकिङ गर्दै, सुपर मार्केटमा पलमा लगाइदिन्छ।
ए, 2 वर्षमा अहिले कति भयो आएको?
आएको 6-7 महिना।
6-7 महिना भयो। अब
अब नजाने विदेश?
नभए त्यस्तै।
जस्तो अब म यो तुलसीपुर उपमहानगरपालिकाले जुन तपाईँहरूलाई रोजगार दिएछ नि, तपाईँलाई कस्तो लागिरहेछ?
त्यो भन्दा नि म त त्यति राम्रै हो, राम्रो हो।
जस्तो तुलसीपुर नगरपालिकाले अब कस्तो काम दिएपछि तपाईँहरूले गर्छु भनी
अब मैले त यो यसको लागि पढेको थिएन, म नगर पुलिसको लागि पढेको थिएँ।
हजुर।
अब नगर पुलिस भन्दा आएको यहाँ त अन्त के
ए, सरसफाइतिर गर्नलाई होइन? ए,
जुन ज्याला छ नि दैनिक 8 घन्टा काम गरेर, त्यति के छ, सहज छ कि अलि हुनुपर्ने जस्तो?
त्यो चाहिँ लेख्नुपर्ने हो।
कति जति भइदिए राम्रो?
अलि भयो, अब भएको त जति भएको राम्रो राम्रो होइन, जति धेरै भयो उति राम्रो हो। तर अब सरकारको उयो नै हो तोकाइ। अब सरकारको दिनको 12 घन्टाको सेलेरी नै उयो हो, 525, 517 यस्तो यस्तो हो। अब त्यहीमै अब ठिकै हो, के हो के नै गर्छ।
जस्तो नेपालमै रोजगार पाएपछि, आफ्नै ठाउँ पाएपछि विदेश जान पर्ने जस्तो लाग्छ तपाईँलाई?
पर्दैन विदेश जान, विदेश किन दुःख गर्ने हो र? आफ्नै नेपालमा रोजगार मिल्छ भने विदेशमा अर्का देशमा गएर किन दुःख गर्ने?
त्यहाँ पनि यस्तै काम गर्ने हो?
योभन्दा नि गाह्रो हुन्छ, यस्तो ठुल्ठुलो छन्, योभन्दा नि फुलबारीमा गर्नुपर्छ। बाहिरतिर गरेर आएको केटाहरूले भित्रतिर गर्ने त हो।
ए।
गाडी छन्, इन्डियातिर छन्।
ए, छोराहरू इन्डिया हुनुहुन्छ। ए, कति भाइ छोरा हुनुहुन्छ? 5 भाइ हुनुहुन्छ। ए, सबै छोराहरू छुट्टिनु भएको छ, बिहा गर्नुभएको छ?
दुई छोराहरू बिहादान गरेका छन्।
ए, अब त बुढो मान्छे घरै बस्ने बेला त।
अब बेरोजगारी अब भत्ता पाइन्छ, कहाँ काम पाइन्छ, राम्रै सजिलैसितै यताउता सक्दो अनुसार योग्यता अनुसारको काम पाइन्छ भन्ने कुराले आइयो गएर।
हजुर।
अब 55 वर्ष मान्छेमा ढुङ्गा खन्न गएर अखेर पखेरमा खन्न गएर साध्य हो भन्नु गएर।
हजुर। अनि नगरपालिकाले तपाईँलाई कस्तो काम दिए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
अब नगरपालिकाले योग्यता अनुसार र त्यसको शारीरिक क्षमताले कस्तो भ्याउँछ त्यस्तो किसिमको काम दिए हुन्थ्यो भन्ने हाम्रो सोच।
हजुर। हजुर।
अब सबै सङ्घोलमा सबै एउटै होइन। अब कहाँ बजार नगर सफाइ गर्ने, कहाँ नाली सफाइ गर्ने, अब गैँती बेल्चा उठाउने त हाम्रो शक्ति छैन।
हजुर। हजुर।
भनेपछि अब कस्तो किसिमले हामीलाई त्यो बेरोजगारीलाई रोजगारी बनाउन खोजेको हो।
ए,
अब कसको हातमा कस्तो सिप छ के छ त्यही अनुसारले दिन्छ कि भन्ने आशा हो गरेर।
हजुर। ए, तपाईँले के गर्न सक्षम हुनुहुन्छ त? के सिप छ तपाईँसँग?
अब सिप त अब के हो, अब अब साबुन तालिम गरेर अब त्यो पनि आर्थिक कमजोरीले गर्दा सञ्चालन गर्न सकिएन।
ए, साबुन तालिमको क्षमता छ।
जुन तपाईँहरूलाई यो दैनिक 8 घन्टा गरेर 500 दिएछ नि, त्यो उपयुक्त छ कि छैन?
उपयुक्त त बिहान 100 रुपियाँ किरायतिर आइयो, अहिले जाने बेला 100 रुपियाँ तिर्ने होला, 100 रुपियाँको नास्ता खाइयो अहिले 3वटा समोसा।
टाढा पऱ्यो, घरमा जान पनि समस्या भयो नि। अब खानाको लागि पनि घर जानलाई अब बिहानै खाना हालेर आउनुपर्ने भयो।
समस्या अब यहाँबाट खाना हालेर पनि आयो, 5 बजी उठ्यौँ, 8 बजी हामी त्यो डाँडामा आइपुग्यौँ। 3 घन्टा लाग्छ हामीलाई त्यो पोखरा डाँडा आउनु,
हिँड्दै आउन 3 घन्टा लाग्छ।
3 घन्टा लाग्छ।
त्यहाँबाट गाडी चढेर आउँदाखेरि तपाईँको 100 रुपियाँ भाडा।
यहाँ 100 रुपियाँ भाडा लागिरहेको छ।
तपाईँको घर कहाँ छ?
साँझ वार्ड नम्बर यही त्यो फुलबारी त्यहाँ
के हो फुलबारी 13?
फुलबारी। तपाईँको नाम?
जितबहादुर विश्वकर्मा।
हजुर,
अलि सानै मान्ने त
होइन 24 वर्ष भयो।
हो र? ए,
घर कहाँ नि?
घर भम्के पऱ्यो।
भम्के वडा नम्बर 1।
हजुर, वडा नम्बर 1।
ए, कति पढ्नु भएको छ?
पढेछु। अब सिप पनि छ, तैपनि हामीलाई अब कहाँ साफसफाइ गर्ने भनेर लगाएपछि अब सिपको डकुमेन्ट पनि छ, त्यही अनुसारले रोजगार दिएको भए राम्रो हुन्थ्यो।
कति पढ्नु भएको छ?
पढ्न त मैले एसएलसी पास गरेर यो विद्युतको सर्टिफिकेट छ, सिपको पनि कदर गर्नुपर्ने।
ए, 15 महिना तालिम हो विद्युतको?
हजुर, अब त्यसको पनि कदर गर्नुपर्ने हो।
ए
अब खै त अब कदर त्यो पछि गर्ने हो कि कमल सिजाली।
हजुर, के नाम रे हजुरको? ए, कमल सर।
जस्तो अहिले यो त्यसले गर्दा तपाईँहरूलाई काम गर्न अप्ठ्यारो भएको कि के?
काम गर्न अप्ठ्यारो भन्नाले अहिले हामीले केही यो गरेपछि अर्को फेर हामीलाई सिप भएको मान्छेलाई केही
अवसर मिल्छ कि भनेर।
अवसर मिल्छ कि भनेर अब त्यो गर्नलाई केही अब छैन, तर पछि हामीलाई अवसर मिल्नु पर्यो। जस्तो सिप भएको मान्छेलाई बाह्रै मास काम दिए अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। तर अहिले एक महिना गर्नलाई हामीलाई केही उ छैन।
जस्तो तपाईँ यो
यो महिना योभन्दा अगाडि त म पढ्दै थिएँ, विद्युतको पढ्दै थिएँ, भर्खर पढेर सिद्धिएको छु।
ज्याला छ नि, जुन
विद्युत कहाँ पढ्नुभयो?
मैले पोखरा पढेँ।
पोखरा।
हजुर, मैले त्यही 18 महिनाको।
कति महिना कोर्स हो? 18 महिना।
हजुर,
ए।
ज्याला तोकेको छ नि 8 घन्टा गरेर 500, त्यो उपयुक्त छ कि छैन?
500 उपयुक्त यस्तो हुन्छ, बाह्रै महिना दिए त यो उपयुक्त पनि हो। अब एक महिना गर्ने, 2-3 महिना बसेर फेरि एक महिना फेरि अर्को फेर एक महिना गर्ने, उताको अर्को काम आफ्नो योजनाको काम पनि गर्न नपाउने, गर्न पाइएन, यता गर्नु पर्यो। त्यसपछि सबै काम गर्न नपाइने भयो। सबै बाह्रै महिना भएको भए त एकदम राम्रो हुन्थ्यो भन्ने हो।